हेलो हेलो, गुड मर्निङ सेवारो, स्वागत छ है। म कृष्ण नेक्स्ट दिन अनि नेक्स्ट ब्लग लिएर फेरि पनि हजुरहरू सामु आइसकेको छु। आशा छ कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने मैले पूर्ण विश्वास पनि गरेको छु। आज चाहिँ यसो सानो भिडियो बनाऊँ भनेर, त्यो पनि मेरै गार्डनहरूको भिडियो बनाउनु आँटिरहेको छु। हजुरहरूलाई के कस्तो लाग्छ अनि सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहन्छु है। सबैजनालाई अनि धेरै धेरै माया छ अनि सबैलाई सम्झना पनि छ है त। मेरो यो आँखामा चाहिँ के सानो मासु पलाएको जस्तो यो है, के गर्नुपर्ने हो यसलाई, यस्तो छ। अनि म तपाईँहरूलाई ढिला नगरी चाहिँ म मेरो गार्डन निकै ठुल्ठुलो भइसकेको छ अहिले। मेरो सबै कुरा यहीँ म राख्छु, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मेरो चार्लीको खाना खाने हो, अहिले सफा गरेर दिनुपर्छ चार्लीलाई। यहाँ चाहिँ लहरै मेरो स्नेक प्लान्ट छ, अनि यहाँ पनि एउटा प्लान्ट छ होइन। यहाँ मेरो चार्लीलाई चाहिँ यहाँ चाहिँ म पानी दिन्छु है त। अनि हजुरहरूलाई सर म फेरि यता देखाएँ। यो चाहिँ मैले अस्ति माइत जाँदा लिएको सुरिनेम फुल। अनि यो चाहिँ विदेशतिरै फल्छ यसको चाहिँ। यसलाई यो फलको फल अथवा फल्नु त पछि फल्छ। यो बिरुवाको नाम चाहिँ डुरेन भन्छ है। अस्ति नै मेरो हस्बेन्डले ल्याउनु भएको, यो चारवटा ल्याउनु भएको, चारैवटा बाँचेको छ। यो चाहिँ अलिक सानो भए पनि यो पनि झ्याम्मा खालको छ। यो दुईवटा चाहिँ अलिक सानो छ, अनि यो दुईवटा चाहिँ फेरि ठुल्ठुलो छ, झ्याम्मा झ्याम्मा परेको छ। अनि यहाँ पनि एउटा प्लान्ट छ। यस्तो छ है मेरो गार्डनमा। अहिले खासै फुलहरू चाहिँ छैन। यो पनि अब फुल्न लाग्दैछ, यहाँ पनि फुल्न लाग्दैछ फुलिसकेर। यो चाहिँ फुलि नै सक्यो है, फुलिसकेर अब यसको चाहिँ यहाँ बिउहरू पाकिराखेको छ। अनि यो पनि मैले माइतबाटै लिएको हो चिउरिनेम फुल, अब हुन्छ बिस्तारै। यो पनि माइतबाटै हो, फुलिसकेको हो। अनि यो पनि फुल जे होस्, मैले अस्ति श्री पञ्चमीको बेला सारेको थिएँ नि त, श्री पञ्चमीमा सारेको हो। एकजना मेरो बुहारीलाई मैले त्यो पठाउनु आँटेको, यो पनि मैले सारेको। यहाँ चाहिँ यो चाहिँ एभोकाडो, अस्ति हामीले खाएर एभोकाडोको बिरुवा हो मैले राखेको, यहाँ देख्न सक्नुहुन्छ। यो पनि सयपत्रीहरू मैले सारेको होइन। अनि सर्रै यस्तो छ, अहिले पानी नै परिरहेछ नि त। अनि यो पनि अब बुढो भएछ है, फुल्दैछ यहाँ कुनै कुनै चाहिँ फुलिरहेछ। अनि यो पनि मैले भर्खरै नै सारेको हो, आफै बनाएको। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ एन्जेलिया है, एन्जेलिया पनि मैले अहिले सालै हो यो रोपेको, अस्ति एकचोटि फुल्यो, अब सायद लगभग फुल्छ होला, कहिले फुल्छ यसको सिजन। यो घडी फुल होइन, यो त पहिले गाउँघरमा भनौँ न समय हेर्ने टाइम पनि यसले दिन्थे, 10 बज्दा घडी फुल फुल्छ नि त, अनि बेलुका बेलुका हुँदाखेरि बन्द हुँदै जान्छ। यहाँ पनि देख्न सक्नुहुन्छ। अब यहाँ 10 बज्न लाग्दैछ, घडी फुलले चाहिँ फुल्ने सङ्केत देखाइराखेको छ है त। यसो यो चाहिँ तुलसी हो है। अनि तपाईँहरूलाई म यता सर देखाउँछु। अनि यहाँ मैले यो चाहिँ भर्खरै सारिराखेको छु, यो फुल पनि एकदम राम्रो फुल्छ। यो बगनबेलीहरू अहिले अब अस्ति काटिसकेर यस्तो भइराखेको छ, लगभग अब अलिअलि फुल्छ होला, त्यसपछि बन्द पनि हुन्छ। अर्को साल, अर्को भनौँ न अलि पछि मात्रै। यो चाहिँ पहिले गाउँमा हामी भाले फुल भन्थ्यौँ, यो पनि राम्रो फुलिरहेको छ। कहाँदेखि बिउ परेछ, यसको पनि बिउ बनाउनु छ। यिनीहरू सबै बगनबेलीहरू यस्तो हुँदैछ अहिले चाहिँ। अनि यो पनि बगनबेली फुल्दैछ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो एभोकाडो, यो एभोकाडो चाहिँ मैले अहिलेको साल नै बनाएको है त। अस्ति हामीले एभोकाडोहरू खाएको थियौँ नि त, कतिवटा रहेछ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 16वटा बिरुवा रहेछ है मेरो एभोकाडोको पनि, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो यसको पनि अब पैसा गयो भनौँ न, जोबाना गयो, यो एकदम राम्रो फुल्थ्यो है। भनौँ न यो 3 देखि 4 महिना, 3 महिना चाहिँ कम्प्लिटली फुल्छ है यो फुल। अहिले यस्तो भएको छ। अब यिनीहरूलाई मलहरू चेन्ज गर्नुपर्छ अनि फेरि अर्को गमलामा। अनि यहाँ पनि फुलिराखेको छ शिवजी भगवान्लाई चढाउने फुलहरू। यस्तो छ है मेरो गार्डनमा। अनि तपाईँहरूले देख्नुहुन्छ म सबै काचककिचिक एकै ठाउँ। यहाँ चिल्ली खोर्सानी पनि फलिराखेको छ। यस्तो छ मेरो गार्डन, पहिला नै देखिसक्नु भएको हो तपाईँहरूले। मेरो यहाँ सितारा फुल, सितारा फुल पनि फुल्नलाई चाहिँ अहिले स्टार्ट भइराखेको छ। अनि यहाँ चाहिँ शिवजीलाई चढाउने फुल हो यो पनि, तर अहिले फुलेको छैन। अनि यहाँ पनि हाम्रो चिरिनियम फुल नै हो, यहाँ नि फुल्न लाग्दैछ कोपिला। अनि हजुरहरू यहाँ पनि देख्न सक्नुहुन्छ है सितारा, यहाँ चाहिँ अलिक धेरै फुलिरहेछ मेरो सितारा फुल। तर यो चाहिँ सानोमा हुर्काउनु चाहिँ धेरै टाइम लाग्दो रहेछ। अहिले बल्ल तल्ल कति वर्षमा यत्रो बनाएँ, तर धेरै राम्रो फुलिरहेछ। यो यताको बोटभन्दा चाहिँ फुलिराखेको छ, यो चाहिँ अलिक पछि फुल्छ है। यहाँ चाहिँ तपाईँहरूले देख्नुहुन्छ फुल, गोदावरी फुल, हामी त थुगे फुल पनि भन्छौँ यसलाई। यो चाहिँ तिहारमा हामीले युज गरेर फ्याँकेको बिरुवाहरू उम्रेको हो नि त, यस्तो छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मेरो एउटा के भन्छ यो ड्राइगन यहाँ सेतो एन्ड रातो पनि छ होइन, दुई खाले नै छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो पम्पिङ एन्ड फर्सीको मुन्टा है। यो फर्सीको मुन्टा चाहिँ मेरो नाभै उम्रेको है त, श्री पञ्चमीको बेलाभन्दा पहिला नै उम्रेको हो। अनि मैले चाहिँ अहिले चाहिँ देख्न सक्नुहुन्छ है गाइजहरू, हेर्नुहोस् त यति छ कि मेरो घरमा सब्जी चाहिँ मैले किन्नु पर्दैन। हामी तिनजनाको परिवारलाई आफ्नै घरको एकदम अर्ग्यानिक सब्जी यहाँ देख्न सक्नुहुन्छ। यत्रो सानो सानो गट्टा त लागिहाल्छ, तर के हुन्छ होइन, झरिहाल्छ क्या किराले लागेर होला। अनि छिटो छिटो खान्छौँ। यो भनेको लोकल हो क्या, हाम्रो मेरो माइतबाट ल्याएको फर्सीको मुन्टा, ए फर्सीको चाहिँ बिउ हो क्या, तर कस्तो राम्रो छ क्या। हेर्नुहोस् न मुन्टा तपाईँहरूले देख्न सक्नुहुन्छ। आफूलाई खानु चाहिँ हुन्छ है त, किन्नु पर्दैन। यति भए पनि अलिअलि भनौँ न हप्तामा 100-200 पैसा चाहिँ सेभ हुन्छ है त सब्जीको लागि, हरियो सब्जीको लागि। अरू सब्जी चाहिँ किन्नुपर्छ होइन, अनि हरियो सब्जीको लागि चाहिँ 200-300 पैसा सेभ हुन्छ। तपाईँहरू पनि यसरी आफ्नो गार्डनमा फुलहरू पनि रोप्नुहोस् अनि सब्जीहरू पनि रोप्नुहोस् भन्न चाहन्छु। अनि त्यस्तै तपाईँहरूलाई फेरि देखाउँछु, यहाँ हाम्रो सानसानो यो टमाटर छ नि, यो हेर्नु न, सबैलाई घाँटी दुख्छ अरे, कोही पनि खाँदैन। टमाटर यहाँ पाकेर लटरम्म भइरहेछ। यो टमाटर किन्नु पऱ्यो भने पनि कति पैसा जान्छ नि त। अनि त्यही भएर चाहिँ आफै लाउनुपर्छ है त। यो पनि नाभै हो, कहिले कहिले खाएर उम्रेकोहरू त्यसोहरू नै बनाउँछु नि त म। अनि यो टमाटरको माच चाहिँ है मेरो हस्बेन्डले बनाइ आइदिनु भएको हो। अनि त्यस्तै यो मेरो भनौँ न गार्डनको यो माच पनि तपाईँहरूलाई यस्तो गरेर देखाउँछु। यो सबै मेरो हस्बेन्डले बनाइ आइदिनु भएको हो नि त। यहाँभरि मेरोमा अहिले चाहिँ सब्जी छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु न, यहाँ पनि झरिराखेको रहेछ, फर्सीको मुन्टा त लुङ्गै परेर झुन्डेको छ। अनि मैले पहिला नै यो बिरुवाहरू देखाएको थिएँ, पहिल्यै ल्याउनु भएको, मेरो हस्बेन्डले रोपी आउनु भएको, यस्तो भएर पलाइराखेको छ। अनि मैले उहाँलाई पनि सम्झिराखेको छु। यस्तो भइराखेको छ है बिरुवाहरू। यहाँ यता पनि आइराखेको छ, यता भित्रभित्र नै छ यता नि। अनि तपाईँहरूले एलोभेरा पनि देख्न सक्नुहुन्छ, यो पनि फुल हो, यो फुलिसकेको छ। अनि यो तितेपाती होइन, कहिले कहिले दुख बिराम हुन्छ नि त, नानीहरू बिराम हुँदा प्लस आफै पनि कहिले कहिले बिरामी हुँदा चाहिँ चाहिन्छ। अनि यो चाहिँ पनि मेरै हस्बेन्डले ल्याउनु भएको हो। यस्तो छ है मेरो गार्डन चाहिँ। अनि हजुरहरूलाई के कस्तो लाग्यो मेरो गार्डन होइन, सल्लाह सुझाव दिनुहोला। अब एभोकाडो पनि बिस्तारै, एभोकाडो होइन ड्रागन पनि अब बिस्तारै फुल्छ, टाइमिङ हुनु आँटेको छ। अनि तपाईँहरूलाई मैले देखाउनै बिर्सेछु नि साथीहरू। अनि यहाँ चाहिँ यो चाहिँ म अलिअलि चिकन भन्ने कुखुरा पनि पाल्छु आफूलाई खानको लागि। किनेर खानुभन्दा आफूले पालेको यी मल, यिनीहरूले मल पनि हुन्छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ कम्पोस्ट मल आफै बनाउन सकिन्छ। यो चाहिँ सब्जी केलाएको मल हो। अनि यहाँ मेरो चाहिँ अहिले चाहिँ कुखुराहरू छ, अहिले अलिक कम कम भइसकेछ। अनि मैले अलिअलि खाइ पनि सकेँ। अब जम्मा तिनवटा मात्रै छ, दुईवटा पोथी अनि दुईवटा भाले छ। यहाँ मेरो कुखुराको खोर खाली भइसकेको छ, अब फेरि किन्नुपर्ने छ। अनि तपाईँहरूलाई के कस्तो लाग्यो मेरो भिडियो, सल्लाह सुझाव दिनुहोला, माया गरिदिनुहोला। अनि सधैँभरि तपाईँहरूसँगै मैले पनि हातेमालो गरेर अघि बढ्न चाहन्छु है। सबैजनालाई सम्झेको छु अनि सबैजनालाई miss you all, love you भन्दै चाहिँ म आजको भनौँ न भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much सबैजनालाई।